महामहिम राजदूतज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू एवं सञ्चारकर्मी साथीहरू, सर्वप्रथम यहाँहरू सबैलाई एमआइटी ग्रुप फाउन्डेसनका तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी तपाईँहरूमाझ उपस्थित हुँदा अत्यन्तै भावुक र हर्षविभोर छौँ, किनकि आजको दिन म र मेरी श्रीमती जमुनाका लागि जिन्दगीको सबैभन्दा खुसीको दिन हो। यसो भन्नुपर्दाखेरि पछि पनि आउलान्, त्यतिखेर फेरि अझ सबैभन्दा खुसीको दिन हुनेछ। आजसम्मको लागि त्यो हामीले क्लेम गरेका छौँ। त्यही खुसी बाँड्न हामी तपाईँहरूमाझ उपस्थित छौँ। आज हामी जुन अवस्थामा छौँ त्यसमा हाम्रो समाज र राष्ट्रले गरेको लगानीको महत्त्वपूर्ण योगदान छ। हाम्रो जीवनकालमा समाजबाट जे पायौँ त्यसको केही हिस्सा समाजलाई फिर्ता गर्ने परोपकारी अभियानको थालनी गर्न पाउनुको खुसी म शब्दमा बयान गर्न सक्दिनँ। यहाँहरूलाई अवगत नै छ, हामी लामो समयदेखि नेपालका विभिन्न सङ्घ संस्था मार्फत परोपकारी काममा सहयोग गर्दै आएका छौँ। तर यसरी व्यक्तिगत रूपमा गरिएको सानो सानो सहयोगले ठुलो समुदायलाई हित गर्न नसकेको देखेपछि हामीले व्यवस्थित र बृहत ढङ्गले काम गर्ने योजना बनाइरहेका थियौँ। त्यसका लागि हामीले केही वर्षदेखि गरेको गृह कार्य आज सार्थक भएको छ र हामीले स्थापना गरेका छौँ एमआइटी ग्रुप फाउन्डेसन। म र मेरी श्रीमती जमुनाले व्यवसाय मार्फत आर्जन गरेको केही हिस्सा एमआइटी फाउन्डेसन मार्फत नेपालको स्वास्थ्य र शिक्षा क्षेत्रमा लगानी गर्नेछौँ। यहाँहरूलाई थाहै छ, हामी दुवैजना नेपालको लमजुङ जिल्लाको दुर्गम गाउँमा जन्मेका थियौँ भन्नु पर्ला। अभाव र अप्ठ्यारो परिस्थितिका बीच सङ्घर्ष गर्दै अगाडि बढ्यौँ। हाम्रा अभिभावक शिक्षित हुनुहुन्थेन, तर उहाँहरूले शिक्षाको महत्त्व बुझेका कारण विद्यालय जान पायौँ। मेरी श्रीमती जमुना घाँस दाउरा गर्दै विद्यालय शिक्षा पुरा गरेकी थिइन् भने मैले पनि उस्तै त्यही परिस्थितिमा शिक्षा हासिल गरेँ। म अहिले पनि सम्झन्छु, मेरा बुबा एक दिनको बाटो हिँडेर हरेक महिना, त्यो सायद 4 वर्ष थियो होला, हरेक महिना खर्च बोकेर मलाई पढाउनु भयो। कहिले भरिया लगाएर आउनुहुन्थ्यो, कहिले भरिया नपाउँदाखेरि उहाँ आफै भारी बोकेर आउनुहुन्थ्यो। त्यो मलाई आज पनि झलझल सम्झिरहेको छ। नुन समेत मेरो घरबाट आउँथ्यो एक दिनको बाटोमा। मैले कहिल्यै पनि मलाई पैसाको जरुरी भएन। हामीलाई चिया खाने, कफी खाने भन्ने त चलनै थिएन। पैसाको जरुरत मलाई कहिल्यै पनि भएन, किनभने सबै कुरा रासन घरबाटै आउँथ्यो। त्यसरी हामीले पढ्यौँ। शिक्षाप्रति उहाँको लगाव सम्झिएर म अहिले पनि नतमस्तक हुन्छु। हामीसँग पर्याप्त स्रोत साधन थिएन, तर छात्रवृत्तिका माध्यमबाट हामीले उच्च शिक्षा हासिल गर्न सक्यौँ। आज हामी जुन ठाउँमा छौँ त्यसका लागि हामीले पाएको छात्रवृत्तिको सबैभन्दा ठुलो भूमिका छ। म आफै रुसमा छात्रवृत्ति मार्फत इन्जिनियरिङ अध्ययन गर्ने मौका पाएँ। त्यसपछि हामी शिक्षा र अवसरको खोजीमा अस्ट्रेलिया पुग्यौँ, जसले हामीले सफलताको खुड्किला चढ्न मद्दत गर्यो। त्यो देशको सिस्टम फेयर नभएको भए हाम्रो मेहनत मात्रै पक्कै पनि पर्याप्त हुने थिएन। अस्ट्रेलियालाई चिनिन्छ फेयर ग्रो सोसाइटी भनेर। अपर्च्युनिटी त्यहाँ सबैलाई बराबर दिइएको हुन्छ। त्यसैले कुनै पनि व्यक्तिले आफ्नो क्षमताले त्यो अपर्च्युनिटी लिन सक्छ। आज हाम्रो देशमा त्यो फेयर अपर्च्युनिटी नभएरै मान्छे सङ्घर्ष गरेर देश छोडेर जानु परेको हो। हामी अस्ट्रेलिया र त्यहाँको समाज र सिस्टमप्रति, व्यवस्थाप्रति त्यतिकै कृतज्ञ छौँ। त्यसैले हामीलाई साधन स्रोत सम्पन्न बनायो र हामी समाजलाई केही फिर्ता गर्न सक्ने अवस्थामा पुग्यौँ। हाम्रो गाउँघरका होनहार नेपाली कर्णधारहरू शिक्षा र स्रोत साधनको अभावमा विद्यालय शिक्षाबाट वञ्चित नहुन्, बीचमै पढाइ छोडेर कामको खोजीमा विदेश हिँड्नुपर्ने बाध्यता नआओस् भनेर हामीले शिक्षा क्षेत्रमा सहयोग गर्ने योजना बनाएका हौँ। यसमार्फत हामीले ठूलो सङ्ख्यामा विद्यार्थीलाई छात्रवृत्ति दिनुका साथै आवश्यकता अनुसारको भौतिक पूर्वाधार निर्माणका लागि सहयोग गर्ने योजना बनाएका छौँ। नेपालमा अहिले पनि सर्वसाधारणको पहुँचमा आधारभूत स्वास्थ्य सुविधासम्म पुग्न सकेको छैन। समयमै उपचार नपाउँदा हामीले आफ्नै परिवारका सदस्य अकालमा गुमाउनु परेको पीडा मैले नजिकबाट अनुभूति गरेको छु। मेरो बहिनीको मृत्यु भयो, मेरो श्रीमतीको भाइको मृत्यु भएको हामीले आफ्नै आँखाले देखेका थियौँ। भोलिको नेपाली पुस्ताले हामीले जस्तै पीडा भोग्नु नपरोस् र निकै कम पैसामा पाइने औषधि र उपचारको अभावमा ज्यानै जाने अवस्था नआओस् भन्ने हाम्रो चाहना हो। त्यसैले हामी नेपालको शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने गरी 1 अरब रुपैयाँको परोपकारी कोष स्थापनाको घोषणा गर्दछौँ। मलाई थाहा छ, नेपालको यस्तो अवस्थामा 1 अरब रुपैयाँको हाम्रो सानो प्रयासले मात्र परिवर्तन ल्याउन सक्दैन। तत्कालका लागि हामीले 1 अरब रुपैयाँ मार्फत सुरु गरे पनि भोलि यो रकम बढ्दै जाने विश्वास दिलाउन चाहन्छु। अन्य सङ्घ संस्थासँग संघ संस्थाले हामीसँग सहकार्य गर्न चाहेको खण्डमा हाम्रो सम्पर्क र सञ्जाललाई भरपूर उपयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। यो घोषणासँगै हामीले नेपालमा एमआइटी फाउन्डेसनको संरचना निर्माणको काम अगाडि बढाएका छौँ। संरचना निर्माणपछि हामीले आवश्यकीय क्षेत्र र परियोजनाको पहिचान गर्नेछौँ र सामाजिक लगानीको काम सुरु गर्नेछौँ। हामीले गरेको सामाजिक लगानी पूर्ण पारदर्शी हुनेछ। परियोजना छनौट र त्यसको प्रभाव मूल्याङ्कन विश्वव्यापी स्थापित मापदण्डका आधारमा विशेषज्ञ समूहबाट हुनेछ। मलाई आशा छ एवं विश्वास छ, यो परोपकारी कामको सुरुवात लक्षित समुदायका लागि फलदायी साबित हुनेछ। यो पुनित कार्यमा हामी नेपाल सरकार, यहाँका सामाजिक संस्था, सङ्घ संस्था, समुदाय एवं सञ्चार माध्यमको सक्रिय सहयोगको अपेक्षा गर्दछौँ।